काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो जोबन, घाँस काट्ने खुर्केर यो जोबन हुर्केर कसलाई दिउँ यो
सबै नेपालीको हृदयमा बसेको यो गीत गाउनुभएको हो बुद्धिकृष्ण लामिछानेले।
काँटा नक्कली बाठा आँखा झिम्काई बोलाउँछन् केटा कसलाई दिउँ
लामिछानेले लोकगायकको रूपमा रेडियो नेपालमा लामो समय योगदान पनि दिनुभयो। गायनमा उहाँले गायिका कोमल वलीसँग धेरै सहकार्य गर्नुभएको छ। हिजो आज तितो सत्य जस्ता नेपाली टेलिश्रृङ्खलाहरूमा अतिथि भूमिकामा देखिनुभएका लामिछाने मोटो ज्यानको भए पनि फुर्तिलोसँग नाचेर गाउँदा दर्शक दीर्घ मुग्ध पारिदिनुहुन्थ्यो। 2015 साल साउन 1 गते भक्तपुर जिल्लाको बागेश्वरी गाविस वडा नम्बर 3 मा जन्मिनुभएका लामिछाने 7 वर्षदेखि उच्च रक्तचाप, मधुमेह, मूत्र प्रणाली सम्बन्धी समस्या र टाउकोमा रगत जमेका कारण निरन्तर औषधि लिइरहनु भएको थियो। सन्चो हुन अस्पताल कुरिरहनुभएका लामिछानेलाई औषधिले भन्दा मृत्युले जित्यो। उहाँ हामीमाझ नरहे पनि उहाँका गीत भने सधैँ सधैँ रहिरहनेछन्। हिमालय टेलिभिजनका लागि राज सरगमको रिपोर्ट।